अनि कहिले आइपुग्छस् त सहरबाट?
कहिले आउनु, यही भर्खर आएको नि। उनी चाहिँ को नि?
आहा। मैले तँलाई कहिले कसो भन्थेँ नि, फोन राख म्याडमजी रिसाउनुहुन्छ भनेर।
ए तेरी म्याडमजी पो हुनुहुन्छ, नमस्ते।
नमस्ते।
अनि ओइ, यो दिउँसो बाटो बाटोमा के रमिता देखाइरहेको? गाउँलेले देख्यो भने के हुन्छ?
अब हुन बाँकी के नै छ र, सबै गाउँलेहरू हात धोएर मेरै विरुद्धमा उठेका छन्। तँलाई थाहा छँदैछ मैले कस्तो मान्छेलाई माया गरेँ भनेर। यो कुरामा तैँले मलाई साथ दिनुपर्छ है।
या यति सानो कुरामा पनि पिर्लिने हो त, म छँदैछु नि तेरो साथमा। ए हिँड जाउँ।
तैँ त छस् यार मेरो साथमा। ल जा जा जा।
के हो, साथी पाएपछि त आफ्नो मुटुलाई पनि बिर्स्यौ? न त माया भए पो हुन्छ।
मुटुलाई बिर्सेर कसरी सास चलाउन सक्छु? धेरै पछि साथीसँग भेट भएको छ। अहिले हामी घर जान्छौँ, तिमी पनि जाऊ है।
त्यहाँ भोलि भेट्न आउनु नि खुरुक्क।
किन डर लाग्यो? जाबो यो दलितको छोरी भएर यो बलरामको परिवारसँग बराबर गर्न खोज्ने?
दाइ, मैले तपाईँको परिवारसँग बराबर गर्न खोजेको होइन। मैले त केवल रामलाई निस्वार्थ मनले माया मात्र गरेकी हुँ। यसमा के गलत छ र?
माया गरे पनि तैँले तेरो औकात र जात मिल्नेसँग गर, रामलाई होइन। जाबो दलितको छोरी भएर ठुला जातसँग माया गर्छस्, वाह।
दाइ,
चुप, धेरै मुख नचला। आज म तँलाई ठुलो जातको मान्छेसँग बराबर गर्न खोज्दा के हुन्छ देखाइदिन्छु। ए केटा, समातेर त्यसलाई रुखमा बाँध। अबदेखि आइन्दा रामको पछि लाग्ने होइन, बुझिस्?
मैले ठुलो जातको केटालाई माया गरेर गल्ती त गरिनँ।